नमस्कार, टक नेपाल टिभीको विशेष कार्यक्रमबाट। यस विशेष कार्यक्रममा हामीले विशेष व्यक्तित्वहरूलाई आमन्त्रित गर्ने गर्छौँ, फरक क्षेत्रका फरक व्यक्तित्वहरूलाई आमन्त्रित गर्ने गर्छौँ र उहाँहरूका अनुभवहरू सेयर गर्ने गर्छौँ। आजको यो बसाइमा हामीले पछिल्लो समय अत्यन्तै चर्चा कमाउन सफल मुखमा राम राम बगलीमा छुरा भन्ने गीतका सर्जक, गीतका गायककारलाई आजको कार्यक्रममा आमन्त्रित गरेका छौँ। तपाईँहरूले यो भनिरहँदा अनुमान गरिसक्नु भएको छ को हुनुहुन्छ भनेर। मुखमा राम राम बगलीमा छुराका गायककार हुनुहुन्छ सुनिल कटवाल। सुनिल कटवाललाई आज हामी यस कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। स्वागत छ।
हस्, नमस्ते and thank you so much. र टक नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोतालाई फेरि पनि नमस्ते। Thank you.
पछिल्लो समय मुखमा राम राम बगलीमा छुरा भन्ने गीतले अत्यन्तै चर्चा कमाउन सफल भएको छ। यहाँभन्दा अगाडि पनि यहाँले विभिन्न गीतहरू पस्कनु भएको थियो, ती त्यति धेरै चर्चा कमाउन सकेन र मुखमा राम राम बगलीमा छुरा पछिल्लो समय अडियन्सहरूले मन पराउनुको कारण के हो?
अब अहिले चाहिँ खासमा अब भनौँ न हाम्रो समाजमा, हाम्रो देश नेपालमा र अहिलेको परिस्थिति अनुसार चाहिँ वास्तवमा भनौँ न समाजले मागेको एउटा समयले मागेको वर्ड जस्तो लाग्छ होइन। अब मुखैमा राम्रो राम्रो बगालीमा छुरा चाहिँ कस्तो नि, अब हामीले एकतिर बोलिरहेको हुन्छौँ, एकतिर गरिरहेको हुन्छौँ, मुखले चाहिँ हुन्छ हुन्छ भनिरहेको हुन्छ, व्यवहारमा चाहिँ छुरा हान्ने काम गरिरहेको छ। त्यस कारणले गर्दा चाहिँ अब समयको माग परिस्थिति अनुसारको चाहिँ मेल खाएर अहिलेको त्यो अनुसारले चाहिँ चर्चा कमाएको हो कि भन्ने मेरो आफ्नो मनमा लागेको चाहिँ त्यो लाग्छ।
जस्तो कपुरी कदेखि आएर मुखमा राम राम बगलीमा छुरासम्म आइपुग्दा तपाईँले धेरै गीतहरूमा आफ्नो गायन दिइसक्नु भएको छ, आफ्नो सुर दिइसक्नु भएको छ, आफ्नो गलाले भनौँ न अडियन्सहरूलाई एक खालको स्वाद दिइसक्नु भएको छ।
हजुर हजुर।
पछिल्लो समय मुखमा राम राम बगलीमा छुरा भन्ने गीतले जुन खालको चर्चा कमाएको छ, ती शब्दको कारणले अडियन्सहरूले मन पराएको हो कि तपाईँको त्यो गायन कलाले मन पराएको, कसरी महसुस गर्नु भएको छ?
अब मैले मेरो स्वरको कारणले होइन भनेर म भन्दिनँ, किनभने मैले योभन्दा अगाडि पनि दर्जनौँ दुई दर्जन जति गीत गाइसकेको छु होइन। समय परिस्थिति अनुसारको गीतमा भएको एउटा भनौँ न त्यसको वर्डहरू होइन, गीतकारले लेख्नुभएको वर्डहरू र हजुरको सङ्गीतकारले गरेको एउटा सङ्गीत, मिठो सङ्गीत। मलाई लाग्छ गीत राम्रो हुनुमा पहिलो प्रथम राम्रो गीत तयारी हुनुपर्छ होइन। गायक भनेको त प्रायः सबैले गाउनु नै हुन्छ, तर पनि अहिलेसम्म मेरो भाग्यमा आएर कुनै गीतहरू यसरी वर्षमा एउटा गीत गाएर होइन अगाडि बढ्दा चाहिँ समयले पनि साथ दियो हो कि जस्तो लाग्छ। सबैको हात छ यसमा भनौँ न।
अब मुखमा राम राम बगली छुराका विषयमा फेरि पनि कुरा गरौँला।
हजुर
तपाईँको गायन यात्राको विषयमा पनि कुरा गरौँ, साङ्गीतिक यात्रा कसरी यात्रा गर्नुभयो, तपाईँको पारिवारिक पृष्ठभूमिको विषयमा नि अलिकति बताइदिनुहोस् न।
हजुर। यो विषयमा चाहिँ मेरो घर चाहिँ खैरमारा महोत्तरी, बर्दिवास खैरमारा। अहिले चाहिँ अब पुरै कम्प्लिटली बर्दिवास नै भनिन्छ होइन, किनभने नगरपालिका भइकन बर्दिवास भन्न रुचाउँछु। मेरो बाल्यकाल चाहिँ अब भनौँ न एउटा साधारण परिवार, किसान परिवार, यसरी अब अरूको भनौँ न काम गरेर त्यसबाट आएको आम्दानी लिएर चाहिँ हाम्रो घर चलाउनु पर्थ्यो होइन। अब मजदुरी गरे बापत पैसा आउने, किनभने हामीसँग प्रशस्त जग्गा नहुँदा खानालाई पुग्थेन होइन। त्यस्तो अवस्थाबाट गुज्रेको हो र ड्याड ममले दुःख सुख एसएलसीसम्म पढाइदिनु भयो अर्म पर्म गरेर होइन। बाल्यकालमा अब भनौँ न अब गाई बाख्रा चलाउने होइन, हलो जोत्ने, अरूको पर्वमा हलो जोत्न जाने होइन, त्यस्तो अवस्थाबाट चाहिँ सुरु भयो। मैले 2060 सालमा चाहिँ दसैँको एउटा कार्यक्रममा चाहिँ स्टेजमा गाउने मौका पाएको थिएँ। त्यतिखेर धेरै माया दिँदो रहेछ भन्ने गीत पनि
जस्तो अब जस्तो गायन क्षेत्रमै तपाईँ कसरी आकर्षित हुनुभयो, जस्तो आफ्नो त्यो प्रतिभालाई कसरी पहिचान गर्नुभयो तपाईँले?
हजुर
जस्तो किनकि तपाईँको परिवारमा पनि त्यो खालको कनेक्ट छैन, त्यो कनेक्ट नहुँदै गर्दा तपाईँ यो गायनलाई आफ्नो मभित्र यो खालको प्रतिभा छ भन्ने कुरालाई कसरी पहिचान गर्नुभयो?
हजुर। त्यो चाहिँ अब ठ्याक्कै सानैमा म यो बन्छु भन्ने त मलाई थिएन होइन, तर पहिले पहिले चाहिँ अब घरमा रेडियो हुन्थ्यो होइन, रेडियो ब्याट्री हालेर रेडियोमा बजाउनुहुन्थ्यो हजुरबुवाले, अनि गीतहरू आउँथ्यो। अनि टिभी भन्ने त म धेरै ठुलो भइसकेपछि आएको थियो, ब्ल्याक एन्ड व्हाइट टिभी होइन। शुक्रबार शुक्रबार मुभीहरू आउने, त्यो मुभीको गीतहरू सुन्दा म आफैलाई एकदम फिल हुने क्या। अब मुभीहरू हेर्दै गयो रुन मन लाग्ने होइन, त्यो एकदम त्यो टच गर्ने क्या। अनि बिस्तारै गर्दै जाँदा अब साथीभाइहरूमा गीत गाउँदाखेरि है गीत गाउँदैन, कस्तो गीत गाएको उता त हुन्छ नि भन्ने, अनि अब गीत गाउनु खोज्यो भने त्यो खालको इग्नोरहरू आउँदाखेरि चाहिँ अब एकदम मनदेखि के जाग्यो भने चाहिँ होइन मैले गीत गाउनु सक्छु।
जस्तो अब तपाईँ चाहिँ अस्ट्रेलियामा पनि जानुभयो।
हजुर,
अस्ट्रेलियामा चाहिँ अध्ययनका लागि जानुभयो कि अरू कलाकार औसत कलाकारको जस्तै चाहिँ त्यो पलायन हो? त्यो चाहिँ कसो के हो त्यसका विषयमा पनि अलिकति कुरा गरौँ।
अब म फ्याक्ट भनिदिन्छु है त, प्रेरणा हुनसक्छ मेरो यो शब्दहरू। खासमा चाहिँ मेरो अस्ट्रेलियाको यात्रा पहिलो त म आफै फ्रस्ट्रेसन भइसकेको थिएँ नेपालमा, र धेरैचोटि मलेसिया, कतार, दुबई यति ट्राई गरेँ कि भिसा यति धेरै रिजेक्ट हुने होइन, त्यो कहिले भिसै नलाग्ने कि। अनि त्यो भइसकेपछि चाहिँ एकचोटि ट्राई गरौँ न त भनेर अब भनौँ न बाहिर जाने, एउटा अस्ट्रेलिया जाने ट्राई गरियो, स्टुडेन्ट भिसामा बाहिर लाग्यो। लाग्नुको एउटै कारण हो फ्रस्ट्रेसन। म चाहिँ अब यत्रो वर्ष 7-8 वर्ष भयो म्युजिक इन्डस्ट्रीमा लागेको, केही हुने नै रहेनछ होइन। कति एक्लै बसेर त्यो अब रुने कराउने टाइपको हुन्छ नि, एक्लै त्यो दबिँदा दबिँदा त्यो टु मच भइसकेको थियो कि। त्यो भएर चाहिँ म लास्ट गीत कपुरीको गीत गरेर चाहिँ रिलिजै नगरिकन म पलायनै भएको हो। अब भनौँ न एउटा चाहिँ अब पढ्ने सँगसँगै अब अर्कै तरिकाले चाहिँ जीवन बिताउँछु भनेर म गएको थिएँ। तर बाई चान्स अब भनौँ न एउटा चाहिँ भगवान्ले साथ दिएर सबै दर्शक श्रोताको मायाले गीत चल्यो, फेरि रिटर्न हुने चाहिँ thank you, एकदम thank you त्यसको लागि चाहिँ।
फेरि म्युजिक इन्डस्ट्रीमा ब्याक हुनुभयो। अब अलिकति विदेशकै अनुभव पनि सुनौँ। तपाईँले आफ्नो प्रतिभालाई यथावत राख्नका लागि अस्ट्रेलियामा बसेर पनि त्यो आफ्नो मेहनत गर्नुभयो होला होइन?
हजुर,
पक्कै पनि अहिले पछिल्लो समय जुन खालको स्वर दिनुभएको छ त्यो स्वरलाई तपाईँले चाहिँ राखिराख्नुभयो, यथावत राखिराख्नुभयो। अस्ट्रेलियामा जस्तो कसरी चाहिँ त्यसलाई निरन्तरता दिनका लागि जस्तो काम गर्दाको बावजुद अथवा अध्ययन गर्दाको बावजुद पनि तपाईँले यो आफ्नो प्रतिभालाई चाहिँ कसरी बचाइराख्नका लागि के के गर्नुभयो?
अब एकदम राम्रो प्रश्न हजुरले गर्नुभयो। वास्तवमा अब गइसकेपछि जब कपुरीको गीत नेपालमा भाइरल हुन थाल्यो होइन, प्रोग्राम गाडीतिर कार्यक्रमतिर जताततै होइन बज्न थालिसकेको रहेछ। मलाई त थाहा थिएन, म त अब 18-19 घन्टा काम होइन, डेली त्यसरी काम गर्नु पर्थ्यो, किनभने अब युनिभर्सिटीलाई फी तिर्नुपर्ने हुन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब मलाई दर्शक श्रोता नै हो, फेसबुकमा यति म्यासेज आउने कि तपाईँको नयाँ गीत खै, तपाईँको अब आउने गीत खै भनेर झकझकाइरहँदा चाहिँ म दिउँसोभरि आफ्नो भनौँ न अब अलिकति जब जागिरतिर लागेर घर फर्किँदा पनि म बेलुका एकछिन गीतहरू गुनगुनाउँदा गाउँदाखेरि म त्यो थकान सबै नै बिर्सिन्थेँ कि मैले गरेर त्यसरी नै अहिले।
तपाईँलाई गायककार भनेर चिनाउनका लागि एउटा खुड्किला उक्लिनका लागि कुन चाहिँ गीतले अलिकति सहायता गर्यो तपाईँलाई?
हजुर हजुर, कपुरीको एकदम
कपुरीक नै। कपुरीको एउटा त्यो सुनौ अलिकति टुक्रा।
टुक्रा हुन्छ। हस्, thank you दर्शक श्रोताहरूमा फेरि फेरि पनि धन्यवाद, यो गीत धेरै माया गरिदिनु भयो होइन। म अलिकति गाउन चाहन्छु, स्वीकार्नु होला। कपुरीको मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, ABCD दिलको कुनामै छेउ तिमी झिल्के कुमार, नक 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 गरी मनमै बसन, रक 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 गरी छेउमै सरन, रक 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 गरी मनमै बसन, आऊ नजिक मेरो फोटो खिचन, आऊ नजिक मेरो फोटो खिचन।
धेरै राम्रो गीत कपुरी कदेखि लिएर मुखामा राम राम बगलीमा छुरासम्म धेरै गीत दिइसक्नु भएको छ सुनिल कटुवालले। एक खालको बाध्यता छ, उहाँ पनि विदेश जानुभयो तर विदेश गएर पनि आफ्नो प्रतिभालाई बचाइराख्नका लागि धेरै सङ्घर्ष गर्नुभयो। फेरि नेपाल आएर अहिले पनि धेरै राम्रा गीतहरू दिइराख्नु भएको छ। अब मुखमा राम राम बगलीमा छुराको गीतकै कुरा गरौँ।
हजुर
अब कपुरी कदेखि मुखमा राम राम बगलीमा छुरासम्म आइपुग्दा
हजुर,
अडियन्सहरूको स्वाद चाहिँ कस्तो हुँदो? हुन त तपाईँले सुरुमा नै अलिकति कुरा गर्नुभयो, अडियन्सको स्वाद चाहिँ पछिल्लो समय कस्तो खालको रहेछ?
एकदम त्यो चाहिँ अब कहिले कल्पना नगरेको होइन। अब आफूले पहिले कपुरीको गाइसकेपछि मैले हजुर
म अब अलिकति त्यो फ्रस्ट्रेसनको कुरालाई जोडौँ।
हजुर हुन्छ
सो फ्रस्ट्रेसन हुनुको कारण चाहिँ के रहेछ भनेर अहिले बुझ्नुभयो?
हजुर एकदम बुझ्यो। फ्रस्ट्रेसन कारण चाहिँ अब भनौँ न एउटा नेपाली
के रहेछ त्यो पनि बुझ। जस्तो धेरै कलाकारहरूले त्यही फ्रस्ट्रेसनमै बाँच्नु परिरहेको अवस्था छ, कला गला भएर पनि पलायन हुनु परेको अवस्था छ अथवा आफ्नो प्रतिभालाई त्यतिकै मार्नु परिरहेको अवस्था छ।
हो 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 खास हजुर हजुर हजुर
अब तपाईँले धेरै अनुभव बटुल्नुभयो, एउटा चाहिँ सङ्घर्ष गरेर अहिले चाहिँ स्थापित हुनुभएको छ।
हजुर
त्यो फ्रस्ट्रेसन चाहिँ कसरी पैदा हुँदो रहेछ एउटा कलाकारभित्र?
वास्तवमा कलाकारहरू फ्रस्ट्रेसन भएर देश विदेश पलायन हुनुको कारण चाहिँ मलाई के लाग्छ भने म आज 10-12 वर्षपछि जुन अनुभव गरेँ, हामीहरू अगाडि बढ्न नसक्नुको कारण चाहिँ मुख्य कुरा हामीले म्युजिक इन्डस्ट्रीलाई राम्रोसँग नबुझेर रहेछ। हामीले म्युजिक इन्डस्ट्रीको बारेमा हामीले अगाडि बढ्ने कसरी, समेट्ने कसरी होइन, र काम गर्ने कसरी, कहाँबाट कसरी जाने भन्ने कुरा चाहिँ नबुझ्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ आफू चाहिँ त्यसमा चाहिँ आफैमा आफै फ्रस्ट्रेसन हुन्छ। मलाई जहाँसम्म लाग्छ हामी कलाकारले कलाकारलाई नै सम्मान नगर्नुको कारण एक कारण, र हामी म एउटा र अर्को कलाकार हुनुहुन्छ र अर्को कलाकारले एउटा राम्रो गीत निकाल्दै भने उहाँलाई चाहिँ सपोर्ट र साथ दिएर एउटा चाहिँ राम्रो एप्रिसिएट गर्ने ठाउँमा आफै जेलस भएर एकदम हुन्छ नि त्यो अब नकारात्मक सोच लिएर हिँड्नुको कारण कहिले अगाडि बढ्न नसक्ने रहेछ।
खुट्टा तान्ने प्रवृत्ति छ है म्युजिक इन्डस्ट्रीमा पनि।
हजुर, एकदम धेरै नै छ, एकदम धेरै छ। त्यही भएको कारणले गर्दा चाहिँ र गीत राम्रोसँग चिनिएर राम्रो मान्छेको हातमा परेर हाम्रो इन्डस्ट्रीमा धेरै मान्छेहरू ठगिएको छन्। उनीहरूले मिडियामा होइन यसरी प्रत्यक्ष भन्न सकेको छैनन् होइन, छैनन्। हामीले हजुर हजुर जस्तै अब मेरो आफ्नै केसमा म कुरा गर्छु, म नाम लिन चाहन्न, उहाँहरूले सायद हेरि नै रहनुहुन्छ होला धेरैचोटि।
जस्तै त्यो अलिक उदाहरण पनि दिनु न, कस्तो ठगी चाहिँ कस्तो हो?
कस्तो भने म काठमाडौँमा मैले 62 साल एसएलसी पछि काठमाडौँ जाँदाखेरि चाहिँ मैले एकजना म्युजिक सिक्दा सिक्दै एउटा व्यक्तिले चाहिँ क्लासमेटले नै एकजना मान्छे चिनाइदिनु भयो, उहाँले चाहिँ एल्बमहरू निकाल्नु हुँदो रहेछ। अनि उहाँलाई चाहिँ नम्बर दिनुभयो, म भेट्न जाँदा भिरकुटी मण्डपमा भेट्थेँ। उहाँले मलाई फोन गरेर कहाँ हो कसो हो भनेर बेला बेला सोध्नु पनि हुन्थ्यो, फलोअप गर्नुहुन्थ्यो। र भेट्न जाँदाखेरि चाहिँ स्टुडियो कहाँ छ लानुहोस् न भन्दाखेरि गीतको कुरा गर्दाखेरि स्टुडियो अलि टाढा छ, अहिले तिम्रो बेला होइन, अलिक पछि हो, पहिले चाहिँ यसो यसरी पैसा देऊ म काम सुरु गरिदिन्छु भन्नुहुन्थ्यो। त्यसरी चाहिँ मलाई स्टुडियो जानलाई 1.5 वर्ष जस्तो लाग्यो होला कि भनौँ न, झुलाउँदा झुलाउँदा। भनेपछि सही मान्छे हामीले डाइरेक्ट सकेसम्म कसैले गीत गर्दै हुनुहुन्छ भने प्लिज डाइरेक्ट स्टुडियोमा जानुहोस् खोज्दै, एउटा जो सङ्गीतकार हो उहाँलाई डाइरेक्ट भेट्नुहोस् होइन, उहाँसँग डिल गर्नुहोस्, कुरा गर्नुहोस्। तपाईँले बिचमा पैसाहरू खर्च गर्नु पाउनु भनौँ न त्यो वाहियात खर्चहरू हुँदैन। नेपालमा चाहिँ धेरै ब्रोकरहरू छ, तपाईँले समयमा स्टुडियो पुर्याउँदैनन् होइन। त्यो कारणले गर्दा चाहिँ फ्रस्ट्रेसन हुनु कारण चाहिँ सही समयमा चाहिँ सही मान्छेहरू नभेटेर बिचबिचमा उसको पैसा खाइदिने, धम्क्याउने, थर्क्याउने भएर चाहिँ डराएर ऊ आफै एउटा त्रसित भएर चाहिँ इन्डस्ट्री नै छोडेर जान सक्ने।
अब तपाईँको गृह जिल्लातिर फर्क्यौँ। सुनिल कटुवाल राष्ट्रिय रूपमा एउटा चाहिँ अहिले परिचित नाम हो। पछिल्लो समय मुखामा राम राम बगलेमा छुराले तपाईँलाई एउटा उचाइ दिएको छ। जस्तो तपाईँको गृह जिल्ला महोत्तरीमा
हजुर
साङ्गीतिक क्षेत्रलाई सपोर्ट गर्नका लागि स्थानीय सरकारको अथवा त्यहाँको समुदाय, त्यहाँको समाजको भूमिका कस्तो छ?
हजुर, अब दुःख लाग्दो कुरा होइन, सबै मुखले नै ठिक्क हो, कामले दिक्क हो। म आज यही बर्दिवासबाट भनौँ न, यो ठाउँ महोत्तरी बर्दिवासबाट म जसरी स्ट्रगल गरेँ, धेरै पक्षबाट मैले काम गरेँ, तर अलिकति स्टेजमा बसेर भाषण दिँदाखेरि ठुला ठुला गर्ने, तपाईँहरूको लागि यो छ, अब यो हुँदैछ त्यो हुँदैछ होइन। अब एउटा खम्मा भनौँ न अलिकति उदाहरणको लागि बाटोमा अब लाइन आउँदैछ भन्दाखेरि पहिले हामी यति खुसी हुन्थ्यो कि रोडमा चाहिँ एउटा चाहिँ भनौँ न पोल तेर्स्याउँथ्यो, त्यही पोलको आधार हेरेर हामी वर्षौँ वर्ष 5-10 वर्ष बिताउँदा बल्ल बल्ल अहिले लाइन आएको छ होइन त्यो ठाउँमा। भनेपछि गीत सङ्गीतको लागि पनि धेरैचोटि यस्तो हुँदैछ यस्तो हुँदैछ भनेर भन्दाखेरि चाहिँ हामीलाई दुःख लाग्छ, बरु सक्नुहुन्न भने नबोल्नुहोस्।
समुदाय समाजमा चाहिँ कस्तो माहौल थियो मैले त्यो बुझ्न खोजेँ।
हजुर,
जस्तो तपाईँको खैरमारा महोत्तरीको एउटा कन्दरामा जन्मिनु भएको मान्छे, त्यहाँको समुदाय त्यहाँको समाज त्यस्तै छ, त्यहाँनिर साङ्गीतिक माहौल कस्तो थियो? तपाईँको साङ्गीतिक प्रतिभालाई हुर्काउनका लागि त्यहाँको समुदाय समाजबाट कस्तो सहयोग रह्यो?
अब समाज त हेर्नु घर वरिपरि छेउछाउको चाहिँ प्राय अब भनिन्छ नि एकदम धेरै चाहिँ अब नकारात्मक कुराहरू होइन, यस्तो पैसा हुनेले गर्ने हो होइन, अब धन छैन सम्पत्ति छैन, अब गाउँछु भनेर हिँड्यो यो बौलाउँछ, अब यसको दिमाग खुस्किन्छ भन्नुहुन्थ्यो। र मलाई चाहिँ हजुर हजुर
जस्तो यहाँ पनि जोडिहाल्नु, जस्तो गायककारहरू सबै गायककारहरूले यो भोगेको एउटा औसत समस्या हो।
हजुर,
जस्तो अब यो तपाईँहरूले गाइराख्नु भएको छ होइन, एक खालको पहिचान पनि बनाइसक्नु भएको छ। जस्तो पहिचान बनाइसकेपछि पनि धेरै कलाकार, धेरै गायककारहरू परदेश पलायन भएको अवस्था छ। यो चाहिँ कस्तो, यो क्षेत्र नै टिक्न नसक्ने क्षेत्र हो कि त्यो चाहिँ जानी जानी जस्तो कलाकारहरूलाई चाहिँ भिजा पनि सजिलो हुने, त्यो कारणले गर्दा चाहिँ उनीहरू छिर्नका लागि गएको हो, त्यो हामीले कसरी बुझ्ने त्यो चाहिँ?
एक त कलाकारलाई दुईवटा पीडा हुन्छ, एउटा जो कलाकार बन्दैछ उसको घर व्यवहार कतिको स्ट्रङ छ, फ्यामिलीमा कतिको सपोर्ट छ, उसको घरमा ऋण छ कि छैन, उसलाई सामाजिक हिसाबमा सरसहयोग छ कि छैन, र उसको क्षेत्रबाट उसलाई चाहिँ सपोर्ट छ कि छैन होइन, अब एउटा सरकारी निकायदेखि लिएर होइन एउटा भनौँ न एउटा समुदायबाट छ कि छैन, त्यो कुरा हुन्छ।
दोस्रो कुरा, आफू अगाडि बढ्नलाई आफ्नो के के कमजोरीहरू हो त्यसलाई नौल्याउँदाखेरि चाहिँ म्याक्सिमम् विदेश पलायन हुने कारणै तिनै हुन्।
जस्तो अब नवगायकहरू, जस्तो तपाईँभन्दा पछिल्लो पिँढीहरूले यो म्युजिक इन्डस्ट्रीमा चाहिँ बाँच्न सक्ने अवस्था छ, तपाईँले कसरी बुझ्नु भएको छ?
बाँच्न सक्ने अवस्था एकदम छ।
छ
हामीले जुनैसुकै काम सजिलो छैन, काम आफैमा गाह्रो छ। हामीले ड्रिम देख्छौँ होइन, एउटा सपना देख्छौँ, इमेजिन गर्छौँ, तर व्यवहारिक रूपमा त्यसलाई कर्म गर्दैन होइन।
भनेपछि स्ट्रगल गऱ्यो भने बाँच्न सक्ने अवस्था छ।
एकदम मजाले मजाले स्ट्रगल गरेर त्यसलाई जसरी आफूले इमेजिन गरेको छ त्यो अनुसारको चाहिँ आफूले बाटो थाहा पाएर त्यही अनुसारको एउटा पोजिटिभ इन्भाइरोमेन्टबाट चाहिँ सपोर्ट लिएर अगाडि बढ्दै अगाडि आयो भने मजाले सकिन्छ।
जस्तो अब तपाईँको महोत्तरीकै कुरा गरौँ, जस्तो महोत्तरीमा चाहिँ अब पछिल्लो समय सङ्घीयता छ, गाउँ गाउँमा सरकार छ होइन, अब जनताले त्यही अनुभूति गर्न पाएका छन् छैनन् त्यो अहिले बहस नगरौँ।
हजुर,
अब कलाकारिता क्षेत्रमा चाहिँ स्थानीय सरकारले के गरिरहेको छ तपाईँको क्षेत्रमा चाहिँ? के तपाईँहरूलाई चाहिँ अगाडि बढाउनका लागि, कलाकारहरूलाई चाहिँ जीवित राख्नका लागि, आफ्नो संस्कृतिलाई चाहिँ बचाइराख्नका लागि यहाँको सरकारले, यहाँको स्थानीय सरकारले के गरेको छ?
मलाई दुःख लाग्छ यस्तो जुन कुराहरू गर्नुभयो होइन, भावुक हुन्छ कि त्यो आँसु आउनु खोज्छ कि, किनभने अघि नै भने जस्तै धेरै सपना देखाउने पुर्याउन नसक्दा बरु नबोलिदिए भए हुन्थ्यो होइन। मेरो आपत्ति होइन, जहाँसम्म लाग्छ सायद मेरो त्यो कलाले नभएको हो कि होइन। म चाहिँ केमा हात जोड्छु भने स्थानीय सरकारसँग अब सुनिल कटवाल जस्तै अझ मभन्दा राम्रो कलाकार जन्माउनुहुन्छ भने उसलाई 12 वर्ष जीवनमा फ्रस्ट्रेसन, उसलाई चाहिँ सुसाइड, विभिन्न कुराहरू दिमागमा आउन सक्छ स्ट्रगलको बेलामा। उसको ड्रिम पुरा गर्नलाई उसलाई धन सम्पत्ति, उसलाई धेरै कुराहरूले ऊ खुसी हुन सक्दैन। त्यही कारणले गर्दा चाहिँ हामीलाई केही गर्न नसके पनि आगामी आउने दिनहरूमा यदि धेरै राम्रो सर्जकहरू बर्दिवासको साँच्चीकै नाम भन्दाखेरि चाहिँ अब बर्दिवासमा धेरै ठुलो ठुला घर, बिल्डिङ, कल कारखानाहरू होला, रोजगार पाउनुहुन्छ सबैले, तर साँच्चीकै राष्ट्रलाई चिनाउने देश विदेशमा साँच्चीकै भन्यो भने कलाकार लाइन पनि एउटा ठुलो, एउटा मिडिया पनि ठुलो हो। मिडियाको लागि नयाँ भिजन मिसनहरू छन्, त्यसलाई व्यवहारिक रूपमा गरिदिनु होला। र साँच्चीकै कलाकार जन्मने हो भने हरेक स्कुलमा होइन पाठ्यक्रम होइन भने पनि प्राइभेट रूपमा चाहिँ स्कुलमा एउटा चाहिँ म्युजिक अध्ययन गर्ने एउटा बाटो लाइन बनाइदिनु होला। उहाँले जसरी सिक्ने, पढ्ने, बुझ्ने मौका पाउँछ भोलि उनीहरूले हामी जति भनौँ न यति धेरै दुःख गर्न उहाँले पर्दैन। ती काम चाहिँ आगामी दिनहरूमा सक्नुहुन्छ, बोलिदिनुहोस्, गरिदिनुहोस्। यदि सक्नुहुन्न भने हजुरहरूले झुटो आश्वासन प्लिज नदिनु होला। मेरो चाहिँ मेरो स्थानीय मेरो सरकारसँग यही नै अनुरोध गर्दछु।
अब अलिकति दर्शकहरूलाई अलिकति रमाइलो पनि गरौँ। पछिल्लो पछि ताराबाजी लैलैले पनि तपाईँलाई एउटा उचाइमा पुर्याएको थियो। ताराबाजी लैलैको अलिकति टुक्का।
हुन्छ। ताराबाजी लैलै चाहिँ एकदम इन्ट्रेस्टिङ भिडियो छ होइन, हेर्नु भएको छैन भने फेरि पनि हेर्नु होला। ताराबाजी लैलै म अस्ट्रेलिया नै थिएँ होइन, नेपालमा अस्ट्रेलियाको क्रु हो जुन चाहिँ अब the next हाम्रो प्रदीप लामालाई सम्झेँ, हामी बिसीज्यूको सङ्गीतमा रहेको कपुरीक यो मुखैमा राम राम ताराबाजी पनि उहाँकै हो। त्यो द नेक्स्टबाट चाहिँ निस्केको प्रोडक्ट चाहिँ ताराबाजी लैलै चाहिँ पुरै जङ्गली जङ्गली चाहिँ भनौँ न जङ्गलको चाहिँ घाँसपातहरू चाहिँ प्रयोग गरेर बनाइएको भिडियो छ, इन्ट्रेस्टिङ छ, त्यसमा जनावरहरू देख्न सकिन्छ। त्यो गीत चाहिँ म थोरै गाउन चाहन्छु, स्वीकार्नु होला। न त जाने क ख ग न त कखरा, फेरि फेरि एक्लै म त झिल्के कुमार, फेरि फर्किआए भन के छ विचार, डोली चढाइ लैजाऊ अब भइगयो उमेर, तारा बाजी लै लै ममा आए घोडा, जाउँ हिँड डोली चढ म त एक्लै बाउको छोरा, तारा बाजी लै लै ममा आए घोडा, जाउँ हिँड डोली चढ म त एक्लै बाउको छोरा। म चाहिँ एक्लै बाउको छोरा।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। जस्तो मुखमा राम राम बगलीमा छुराले एक खालको उचाइ दिएको छ तपाईँलाई, जुन खालको ऊर्जा दिएको छ, अब तपाईँलाई यो ऊर्जाले अस्ट्रेलियामा को बसाइ छुट्याउन कतिको मद्दत गर्छ, अथवा तपाईँ नेपाल फर्केर फेरि म्युजिक इन्डस्ट्रीका लागि यस्तै यस्तै गीतहरू दिनका लागि कतिको प्रतिबद्ध हुनुहुन्छ?
म एकदम प्रतिबद्ध छु एकदम यसमा। मैले बोलेको वर्डहरूमा एक त म आफै प्रमिस गरेपछि लगभग प्रमिसलाई पुरा गर्ने मान्छे भनेर पनि चिनिन्छ होइन।
भनेपछि सुनिल कटुवाल कहिले फर्किने हो अब अस्ट्रेलियाबाट?
हजुर, अब ठ्याक्क अब मैले जे भने त्यो त यो संसारमा चल्दैन, तर पनि एउटा सिस्टम हुन्छ, कानुनलाई स्वीकारेर र सबैको मायालाई सम्मानलाई लिएर र यो गीत गर्दै म अस्ट्रेलिया गए पनि अस्ट्रेलियाबाट भनौँ न वर्षमा दुईचोटि नत्र वर्षमा एकचोटि आउने, आफ्नो ठाउँमा घुलमिल हुने र नयाँ राम्रो चाहिँ भनौँ न गीत चाहिँ अब निर्माण गरेर दर्शक श्रोतालाई चाहिँ दिने त्यो काम चाहिँ मैले त्यो गर्छु, त्यो विश्वास चाहिँ म दिलाउन चाहन्छु।
भनेपछि वर्षमा आउनु मात्र हुन्छ, बिट मारेर आउनुहुन्न?
बिट मारेर पनि आउन सक्छु म।
आउन सक्नुहुन्छ।
हजुर, अहिले पनि यही कुराहरू गर्दा मलाई हजुर
यदि बिट मारेर आउनुभयो भने जस्तो जुन खालको तपाईँभित्र पीडा छ, यो 12-13 वर्षसम्म जुन पीडाहरू झेल्नुभयो, एउटा फ्रस्ट्रेसनबाट गुज्रिनुभयो होइन, आफ्नो प्रतिभालाई उजागर गर्न नपाउँदाको त्यो क्षणहरू तपाईँसँग जीवित छ अझै पनि।
हजुर
अब तपाईँ यदि बिट मारेर आउनुभयो भने जस्तो नवकलाकारहरूका लागि, म्युजिक इन्डस्ट्रीका लागि के गर्नुहुनेछ, अलिकति हाइपोथेसिस कुरा पनि गर्नु।
म यदि मैले गाएको गीतहरू होइन, मैले आगामी गरिएको गीतहरू जसरी कपुरी क ताराबाजी लै लै र अहिले आएर यो मुख्यमा राम्रो राम्रो डिजिटल फोटो जस्तै एकदम धेरै मन पराइदिनु भयो, अझ धेरै चाहिँ मैले साथ पाएँ स्थानीय सरकार, मिडिया टिम लगायत मेरो वरिपरिका सबै दर्शक श्रोताहरू होइन, सामाजिक रूपमा चाहिँ साँच्चीकै मलाई माया गरिदिनु भने मलाई यति धेरै धन, ठुलो बङ्गला, गाडी, म त्यति धेरै त्यसमा लोभिने मान्छे म होइन। म कलालाई माया गर्छु होइन, एउटा संस्कारमा हुर्किएको, संस्कारमा जन्मेको कारणले गर्दा यदि म यति धेरै माया पाएँ भने म अस्ट्रेलियामा बस्दिनँ, म ब्याक टु नेपालै हुन्छु र नेपालमै गीत सङ्गीतलाई राम्रो अगाडि बढ्दै होइन।
जस्तो अरू योजनाहरू के छ? जस्तो मुखमा राम राम बगलेमा छुरापछि अहिले जुन गीत अहिले चर्चाको शिखरमा छ, त्यसपछि अहिले फेरि केही योजनाहरू बनिरहेको छ
हजुर छ एकदम। म त अब मेरो बाँच्ने आधार, हाँस्ने आधार, रम्ने आधारै गीत सङ्गीतै हो।
तत्कालका लागि के अझै फेरि केही गीत आउँछ?
अहिले दसैँ, अब यो दसैँ सक्यो होइन, अब दीपावली र छठ पर्वको अगाडि चाहिँ एउटा म्युजिक भिडियो हामीले तयार पारिरहेको छौँ। यो नयाँ चिज दिँदैछौँ, यति नै भन्छु, नयाँ चिज एउटा काम चाहिँ भइरहेछ।
ल, मुखमा राम राम बगलेमा छुराको पनि दर्शकहरूलाई अलिकति सुनाइदिनु।
Thank you so much. 1 million cross भइसकेको छ मुख्य राम्रो बगाले छोरा, धेरै मन पराइदिनु भयो। मसँग कुनै शब्दै छैन, म एकदम भावुक हुन्छु। फेरि पनि मलाई माया गरिदिनु भयो, अरू गीत गाउने मलाई मौका दिनुभएको छ होइन भन्दै मुख्यमा राम रामको मेरो पार्ट अलिकति गाउन चाहन्छु। मेलिना राई र मेरो स्वर छ र यो भिडियोमा चाहिँ पलजी, नाजिरजी र सुस्ती मखरा खेल्नु भएको छ भने बिम्बिसीको सङ्गीत रहेको छ भने अब धेरैजनाको सहयोग र साथ छ यसमा होइन भन्दै म यो गीत अलिकति गाउन चाहन्छु। बिम्बिसीको सङ्गीत रहेको छ है यो चाहिँ, थोरै गाउन चाहन्छु। फुलभन्दा राम्री तिमी जुनको के कुरा, पिर्क्यालाई गर्छौ मुया दिउला सुनकै चुरा, बोलीको ठेगान छैन बेहोरा गतिलो होइन, मान्छे त हेर्दा रहेछौ हिरा, मुखैमा राम राम बगालीमा चुरा, कसले पो बुझ्छ क्यार बैमानीको कुरा, मुखैमा राम राम बगालीमा छुरा, कसले पो बुझ्छ क्यार बैमानीको कुरा। Thank you.
अन्त्यमा हामी अन्तिममा आइसकेका छौँ। अन्त्यमा हाम्रो टक नेपाल टिभी हेरेर विशेष कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, जाँदा जाँदै अब नमस्ते, फेरि पनि नाम बिर्सिनु भएको छ भने मेरो नाम सुनिल कटवाल, घर बर्दिवास र टक नेपाल जसले हेर्दै हुनुहुन्छ टक नेपाल च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, किनभने आज हजुरहरू भोलि यही टक नेपालमा आएर चाहिँ गीत सङ्गीतमा कुनै अगाडि बढ्दै हुनुहुन्छ भने यहाँ आएर हजुरहरूले बोल्नुपर्ने हुन्छ होइन, त्यो ठाउँ अवसरहरू यही ठाउँबाट पाइनेछ। र मुखैमा राम राम जस्तै, कपुरी क ताराबाजी जस्तै, डिजिटल फोटो जस्तै अरू आउने गीतहरूलाई पनि माया गरिदिनुहोस्। अझै पनि भर्खर भर्खर आएको यो डिजिटल फोटो र मुखैमा राम रामलाई अलिकति धेरै ढकल दिनुहोस्, अझ अगाडि बढाइदिनुहोस्। भोलि म विदेशमा गएर पनि यो गीतहरू गाउने मैले मौका पाऊँ। हजुरहरूको माया साथले आज यो ठाउँमा छु भन्दै हामीसँग जुन इन्टायर टिम हुनुहुन्छ टक नेपालको लागि यो कार्यक्रममा मलाई बोलाइदिनु भयो र आउँदै गरेको दीपावली छठ पर्वको धेरै धेरै मेरो शुभकामना। एकदम व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, कोरोनाबाट नडराउनुहोस् र आफूले मास्क प्रयोग गरेर डिस्टान्स मेन्टेन गर्नुहोस्। हामी नेपाली हो, गोर्खाली हो, हामीलाई केही पनि हुँदैन, ढुक्क हुनुहोस् भन्दै बिदा हुन चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्, thank you so much sir, thank you, thank you.
Talk Nepal टिभीको विशेष कार्यक्रममा आजलाई यति नै। आज हाम्रो साथमा हुनुहुन्थ्यो सुनिल कटवाल, मुखमा राम राम बगलेमा छुराका अत्यन्त चिरपरिचित गायक, पछिल्लो समय अत्यन्तै चर्चाको शिखरमा रहेको मुखमा राम राम बगले छुराका सर्जक गायक हुनुहुन्थ्यो। आगामी दिनमा पनि हामी यस्तै विशेष व्यक्तिका साथ कुराकानी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म प्रस्तोता विशाल बस्नेतलाई बिदा दिनुहोस्। नमस्कार।